नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, विभिन्न प्रदेशमा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधिलाई प्रस्तुत गर्ने क्रममा यति बेला हामी खोटाङ जिल्लामा आइपुगेका छौँ। खोटाङको खोटिहाङ गाउँपालिका वडा नम्बर 7 मा अवस्थित श्री भगवती दीनानाथ माध्यमिक विद्यालय परिसरमा हामी यति बेला छौँ। यो विद्यालय शैक्षिक गुणस्तरको सवालमा निरन्तर आफूलाई सुधार गर्दै जाँदा आज धेरै विद्यार्थीको रोजाइमा यो विद्यालय परेको छ। विद्यालयमा प्राविधिक धार अन्तर्गत 4 वर्षे बाली विज्ञान विषयलाई पनि समेट्दा धेरै विद्यार्थीहरू आकर्षित भएका छन् यस विद्यालयप्रति। उत्कृष्ट शैक्षिक नतिजा दिइरहेको यस विद्यालयको असल अभ्यास र गतिविधिलाई अब हामी प्रस्तुत गर्छौँ।
Stop. Hand side, hands down. Again, couple up.
सामुदायिक विद्यालयहरूमा शैक्षिक गुणस्तर सुधार हुँदै जाँदा विद्यालयप्रति विद्यार्थी र अभिभावकको आकर्षण पनि बढ्दो छ। खोटाङ जिल्लाको खोटेहाङ गाउँपालिका 7 खोटाङ बजारमा रहेको श्री भगवती दीनानाथ माध्यमिक विद्यालयले पनि व्यावसायिक एवं गुणस्तरीय शिक्षाका माध्यमबाट विद्यार्थी एवं अभिभावकको मन जित्दै गएको छ। साधारण शिक्षाले मात्र समयको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने ठम्याइसँगै विद्यालयले विक्रम सम्वत 2077 सालदेखि कक्षा 9 देखि 12 सम्म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट प्राविधिक धार अन्तर्गत बाली विज्ञानको कार्यक्रम सञ्चालन गरेपछि यो विद्यालय धेरै विद्यार्थी तथा अभिभावकको रोजाइमा परेको हो। विद्यालयमा हाल 1635 जना विद्यार्थीहरू अध्ययनरत छन्। समुदाय, शिक्षक, अभिभावक र व्यवस्थापन समितिको निरन्तरको प्रयास एवं प्रधानाध्यापक कुमार पराजुलीको खटाइले पनि विद्यालयको शैक्षिक गुणस्तरमा निकै सुधार आएको देखिन्छ।
यो जिल्लाको प्रथम, द्वितीय र तृतीय एसईको रिजल्ट, एसएलसीको रिजल्टमा यो विद्यालय चाहिँ हुँदै आइरहेको छ। र शिक्षण सिकाइ क्रियाकलापको सन्दर्भमा भन्ने हो भने अब विगतको शिक्षण सिकाइ क्रियाकलाप एउटा घोकन्ते थियो, त्योभन्दा बाहेक अरू केही पनि थिएन। अब सरहरूले दिएको, गुरुहरूले दिएको पाठ घोक्नुपर्ने र हुबहु घोकेको मान्छे र जसले जे लेखेको छ त्यो चाहिँ लेखेको कुरा नै अब वास्तवमा सही हुन्थ्यो भने पछिल्लो पिरियडमा अहिले आएर अब शिक्षण पद्धति पनि, मेथोलोजी पनि चेन्ज भएको कारणले गर्दा अब शिक्षामा यो विद्यालयको शिक्षण सिकाइ क्रियाकलापमा धेरै परिवर्तन आएको छ। खोट्याङ गाउँपालिका त अब्बल विद्यालय हुँदै हो र त्योभन्दा बढ्ता पनि जिल्लामा खोटाङ जिल्लाको चाहिँ विद्यालयको कुरा सामुदायिक विद्यालयहरू जम्मा 92वटा सामुदायिक विद्यालयहरू छन्। त्यो सामुदायिक विद्यालयहरूमध्येको फर्स्ट, सेकेन्ड, थर्डको रूपमा यो भगवती दीनानाथ मावि खोटाङ बजारले आफ्नो स्थान ओगटेको छ। यो विद्यालयको हिजोको विरासत, यहाँ कृषि पढाइ हुन्थ्यो, व्यावसायिक विद्यालय बागवानी पढाइ हुन्थ्यो र त्यो विरासत चाहिँ फर्काउनको निमित्त हामी निकै अहोरात्र खट्यौँ र पटक पटक यो विद्यालयको नेतृत्व गर्दै आउने विद्यालय समितिको चाहिँ अध्यक्ष लगायतका सम्पूर्ण सदस्यज्यूहरू यो विरासत फर्काउनको लागि के गर्नुपर्छ भनेर हामी थुप्रै ठाउँमा गयौँ र त्यसपछि आर्थिक वर्ष 2076-77 को बजेटबाट यो विद्यालयलाई प्राविधिक धार अन्तर्गत बाली विज्ञान पढाउने भनेर नेपाल सरकारले स्वीकृति दियो। हामीसँग हिजोको लेक्चर मेथड मात्रै छैन, हामीसँग डिस्कसन मेथड पनि छ, हामीसँग फिल्ड ट्रिप मेथड पनि छ, हामीसँग अरू थुप्रै मेथडहरू छन्। त्यो मेथडहरू चाहिँ प्रयोग गरेर र कक्षा कोठालाई एउटा सिकाइको थलो बनाएर हामी साधन धारतर्फ हामी चाहिँ तपाईँको सिकाइ गर्दै शिक्षण सिकाइ क्रियाकलापमा संलग्न भएका छौँ। र हामी प्राविधिक धारतर्फ त प्राविधिक धारतर्फ चाहिँ 1000 पूर्णाङ्क हुने गर्छ। त्यसमध्ये 4वटा विषय अङ्ग्रेजी, नेपाली, गणित र विज्ञान साधारण धारतर्फका विद्यार्थीले जे पढ्छन् त्यही उहाँहरू के विद्यार्थीहरूले पढ्छन् र बाँकी रहेको 6 चाहिँ एउटा विषय छ, त्यो 600 पूर्णाङ्कको। त्यो 600 पूर्णाङ्कमा पनि 40 पूर्णाङ्कको चाहिँ यतातिर थ्योरीको कुरा हुन्छ र प्र्याक्टिकलको 60 हुने भएको हुनाले त्यो 60 त्यो फिल्ड कृषिको फिल्ड नै हो। त्यो फिल्डमा गएर हामी विद्यार्थीहरूलाई जे चाहिँ अब कोर्सले भनेको छ त्यो अनुसार हामी शिक्षण सिकाइ क्रियाकलापमा सरिक भएका छौँ।
2006 सालमा स्थापना भएको यो विद्यालय खोटाङ जिल्लाकै दोस्रो पुरानो विद्यालयका रूपमा चिनिन्छ। 2076 सालमा नेपाल सरकारको नमुना विद्यालय विकास कार्यक्रमको सूचीमा परेको यो विद्यालयले गुरु योजना अनुरूप भौतिक संरचना निर्माणको पनि तयारी थालेको छ।
नमुना विद्यालयमा छनौट भइसकेका 100वटा विद्यालयमध्ये भगवती दीननाथ मावि पनि एक रह्यो। त्यसै गरेर 2076 साल वैशाख 31 गते बाली विज्ञान अन्तर्गत कृषि पढाउने गरी हामीलाई स्वीकृति प्राप्त भएको छ। 77-78मै आर्थिक वर्षमा रहेर 26 लाख रुपैयाँ हामीलाई ल्याब व्यवस्थापनमा पैसा छुट्याइदिनु भयो। त्यो पैसाको हामीले समुचित उपयोग गर्न सफल भयौँ। हामीले प्राविधिक धार अन्तर्गत बाली विज्ञान कृषिको ल्याब स्थापना गऱ्यौँ। विज्ञान कोर साइन्सको पनि हामीले ल्याब स्थापना गरिसकेका छौँ। आर्थिक पारदर्शिता हुनुपर्छ, मितव्ययिता हुनुपर्छ। विद्यालयमा हाम्रो यो भौतिक संरचना हेर्दा आकर्षक पनि हुनुपर्छ। भौतिक संरचना सामान्य ढङ्गको नहुँदाखेरि राम्रो ढङ्गले चलाउन सक्नुपर्छ। राम्रो ढङ्गले चलाउनका निमित्त भौतिक संरचना त प्रमुख रहने नै भयो। गुणस्तरीयताको हिसाबले अब्बल बनाउनका निमित्त विद्यालय व्यवस्थापन समितिले विद्यालय प्रशासनलाई सदैव हामीले सहयोगीको भूमिका निर्वाह गर्छौँ। विद्यालय भनेको विद्यार्थी, अभिभावक, विद्यालय र विद्यालय व्यवस्थापन समितिको समुचित एउटा सिङ्गो अङ्ग रहेकोले त्यसमा हामी सचेत छौँ। सचेत भएर अघि बढ्नका निमित्त हामी तयार छौँ।
पछिल्लो समय सैद्धान्तिक भन्दा पनि व्यवहारिक शिक्षामा विद्यालयले जोड दिएको देखिन्छ। सिप र क्षमताको विकाससँगै रोजगारीको सम्भावनाले पनि प्राविधिक धारप्रतिको आकर्षण बढ्दो छ।
नमुना विद्यालय भइसके पछाडि ती गतिविधिहरूलाई हामीले केही फरक ढङ्गले, केही नयाँ ढङ्गले गर्ने गरी अगाडि बढिरहेको अवस्था छ। अगाडिका वर्षहरूमा पनि हाम्रो यस विद्यालय शैक्षिक गतिविधिमा कमजोर विद्यालय अवश्य होइन, तर पनि शैक्षिक गतिविधिलाई अझ राम्रो बनाउनका लागि, गुणस्तरलाई अझ राम्रो बनाउनका लागि हामीले शैक्षिक सामग्रीहरूको प्रयोग गर्ने, आइसिटीहरूको प्रयोग गर्ने, सम्पूर्ण स्टाफहरूलाई, सर म्याडमहरूलाई आइसिटीमा पोख्त बनाउने जस्ता कार्यक्रमहरू हामी अगाडि बढ्दै यो नमुनालाई वास्तविक नमुना विद्यालयका रूपमा अगाडि बढाउने कुरामा हामी अगाडि बढिरहेको अवस्था छ। प्राविधिक धारा अन्तर्गत कृषिलाई विकास गर्नका लागि यहाँका चाहिँ जति पनि उपभोक्ताहरू हुनुहुन्छ, जति पनि यहाँका चाहिँ उत्पादकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अगाडि बढाउनका लागि प्राविधिक धारा अन्तर्गत बाली विज्ञान राख्नुपर्छ भनेर सम्पूर्ण सरकारहरूको आम भेलाबाट चाहिँ हामी अगाडि बढेको अवस्था छ। र हामीसँग पर्याप्त मात्रामा जग्गा जमिन भएको कारणले गर्दा र हामी वास्तविक फिल्डमा गएर प्रयोगात्मक कार्य गर्न सक्षम हुने भएको कारणले गर्दा हामीले यो प्राविधिक धारा अन्तर्गत बाली विज्ञान हामीले रोजेका हौँ र त्यस अन्तर्गत हामी अगाडि बढिरहेको अवस्था छ।
आधुनिक विज्ञान र प्रविधियुक्त शिक्षण सिकाइ गर्ने विद्यालयमा सञ्चालित बाली विज्ञानका सबै विद्यार्थीलाई अनिवार्य रूपमा प्रयोगात्मक सिकाइ गराउने भएकाले पनि सैद्धान्तिकसँगै व्यवहारिक ज्ञान विद्यार्थीहरूले लिन पाएका छन्।
यस विद्यालयमा चाहिँ अरू विद्यालयभन्दा 10 चार राम्ररी पढाइ हुने अनि शिक्षकहरू राम्रो। त्यसमा पनि अहिले त झन् अब अरू स्कुलमा जस्तो अप्सनल म्याथहरू भयो, त्यसमा राम्रो पढाइ नभएर यहाँ चाहिँ राम्रो छ। अनि इङ्ग्लिस टिचरहरू पनि मतलब म बोर्डिङबाट पढेर आएको भएर यहाँ अरू बोर्डिङको जस्तै नै इङ्ग्लिस मिडियमबाटै पढाइ हुन भएको कारणले अनि लेडिजहरूको लागि चाहिँ सेनिटरी प्याड राम्ररी उपलब्ध गराइएको छ।
यो विद्यालयमा चाहिँ अरू विद्यालयभन्दा अलिक धेरै मात्रामा चाहिँ कक्षा कोठा अथवा अलिक माथिल्लो तहसम्म चाहिँ यो कक्षामा भएकाले गर्दा साथै यस विद्यालयका शिक्षकहरू पनि अलिक आफू विद्यार्थीहरूलाई पढाइप्रति चाहिँ निश्चित नीति नियममा राखेर र उनीहरूलाई चाहिँ सक्रिय रूपमा सिकाइमा आबद्ध गराउन सक्ने भएकाले चाहिँ यस विद्यालयमा चाहिँ अरू विद्यालयभन्दा चाहिँ अलिक निकै नै राम्रो लागेको छ मलाई चाहिँ।
गुणस्तरीय शिक्षण सिकाइ उत्कृष्ट शैक्षिक नतिजाका कारण हरेक शैक्षिक सत्रमा विद्यार्थीको संख्या बढ्दो छ। प्रत्येक शिक्षकका छोराछोरी पनि यही विद्यालयमा नै अध्ययन गर्नुले पनि विद्यालयको शैक्षिक गतिविधि उत्कृष्ट रहेको संकेत गर्दछ।
बालमैत्री चाहिँ छ, अब क्रमिक रूपमा बढाउँदै जाने कुरा छ। 1 2 3 क्रमसँगले एकीकृत पाठ्यक्रम भइसकेपछि अहिले झन् अब बालबालिकाहरूलाई सहज वातावरणमा त्यो गराउनलाई सजिलो भइरहेछ। शैक्षिक सामग्रीसहित प्रदर्शन गर्दा धेरै बुझ्ने कोसिस बालबालिकाहरूले गर्छन्। बोल्नुभन्दा पनि देखाएको वस्तुबाट चाहिँ छिट्टो बुझ्ने कोसिस हुन्छ। यहाँको समग्र पढाइ राम्रो छ। जहिले पनि अब एसएलसीमा अब्बल दर्जामै रिजल्ट सिट आइरहेको छ।
सामुदायिक विद्यालयहरूमा सस्तो शुल्कमा निजी विद्यालय सरह शिक्षा दिने वातावरण बनेपछि विद्यार्थीको लहर बढेको देखिन्छ। अभिभावक पनि विद्यालयप्रति विश्वस्त छन्।
पहिले जसरी हामीले सोचेको एउटा शिक्षा दीक्षा दिन सक्ने अवस्था सरकारी स्कुलहरूमा थिएन, तथापि पनि मान्छेहरू अलिकति बोर्डिङतिर, प्राइभेट स्कुलतिर, निजी स्कुलतिर अलिकति प्रभावित भएको देखिन्थ्यो। तर समयको विकासक्रम सँगसँगै योभन्दा अगाडि विद्यालय व्यवस्थापन समितिमा बस्ने साथीहरूले, अब यहाँ पठन पाठन गर्नुहुने आदरणीय गुरुहरूले, यहाँका अग्रज नेताहरूले, यो हामी सबैको एउटा मिलेमतोको कारणले गर्दा आज वास्तवमा यो एउटा विद्यालय शैक्षिक रूपमा, आर्थिक रूपमा र तपाईँको भौतिक रूपमा एउटा अब्बल विद्यालयको रूपमा छ। मैले यसरी अहिले बुझिरहेको छु।
यहाँका विद्यार्थीहरू खेलकुद लगायत अन्य अतिरिक्त क्रियाकलापमा पनि अब्बल देखिन्छन्। विद्यालयमा बाल कक्षादेखि कक्षा 5 सम्म दिवा खाजाको व्यवस्था गरिएको छ। यता गुणस्तरीय जीवनोपयोगी शिक्षामा सबै बालबालिकाको पहुँच विस्तार गर्न लागि पर्ने श्री भगवती दीनानाथ माध्यमिक विद्यालय जस्ता विद्यालयका लागि सहयोग गर्ने प्रतिबद्धता स्थानीय निकायले पनि जनाएको छ।
विद्यालयलाई वडाले यो बालबालिका शीर्षकमा पनि विद्यार्थीहरूलाई बालबालिका लक्षित कार्यक्रमहरूमा पैसा विनियोजन गरेर विभिन्न खाले कार्यक्रमहरू गर्ने, विद्यार्थीहरूलाई सहयोगका चाहिँ कार्यक्रमहरू ल्याउने, त्यो खाले कार्यक्रम गरिरहेछ भने केही अरू भौतिक संरचनाका लागि पनि बजेटहरू विनियोजन गरेर विद्यालयको भौतिक सुधारका लागि पनि वडाले आफ्नो क्षमता अनुसारको सहयोग गर्दै आएको छ। र म चाहिँ यो विद्यालयको पूर्व व्यवस्थापन समितिको अध्यक्ष पनि, म आफै पढेको विद्यालय, अहिले वडाले गर्नुपर्ने एउटा चाहिँ वडाको एउटा चाहिँ भनौँ न क्षमताका आधारमा यो विद्यालयलाई सकेको सहयोग हामीले अहिलेसम्म निरन्तर रूपमा प्रत्येक वर्ष हामी निर्वाचित भएर आएपछि यो विद्यालयमा कुनै न कुनै कार्यक्रम नपरेको वर्ष छैन।
10सम्मको रिजल्ट हेर्दाखेरि चाहिँ खोट्याङ गाउँपालिकाको प्रथममा नै आउँछ यो विद्यालय सबै समग्रमा हेर्ने हो भने। त्यस पछाडि सिमपानी देखिन्छ अहिले रिपोर्ट हेर्दा, हामीले समग्र रिपोर्ट हेर्दा। र भगवती मावि चाहिँ अब अलिकति भौतिक रूपमा पनि सम्पन्न, अलिकति दरबन्दी पनि पुरापुरै भएको कारणले पनि यो शैक्षिक गुणस्तर चाहिँ राम्रो देखिनुमा यो पक्ष पनि हो कि जस्तो लाग्छ मलाई चाहिँ। शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूको चाहिँ अति नै सक्रियता देखिन्छ। उहाँहरूले टाइम जुन रेगुलर हाम्रो विद्यालय समयभन्दा बाहिरी समय पनि दिएर पनि गुणस्तरमा चाहिँ एकदम सुधार, जस्तै हाम्रो यो कोभिडको बेला पनि हाम्रो यो गाउँपालिकामा लगभग लगभग विद्यालय कहिल्यै बन्द भएन। सहजीकरण गर्ने, बिहान बेलुका कसरी हुन्छ त्यसलाई सहजीकरण गर्ने र मन वचनले नै लाग्नु भएको छ यहाँ, र पनि यो अलिकति सुधार भएको हो कि जस्तो लाग्छ।
सबै अनिवार्य विषयको पठनपाठनसँगै आधुनिक विज्ञान प्रयोगशाला र कम्प्युटर प्रयोगशाला, प्राविधिक धारका लागि र अन्य अनिवार्य विषयका लागि राखिएका छुट्टा छुट्टै व्यवस्थित पुस्तकालय र कक्षा कोठामा स्मार्ट बोर्डको प्रयोगले विद्यार्थीहरूको शिक्षण सिकाइलाई प्रभावकारी बनाएको छ। सुनसरी जिल्लाको इटहरीमा रहेको श्री जनता माध्यमिक विद्यालयले निरन्तर असल अभ्यास र गतिविधि गर्दै जाँदा आज धेरै विद्यार्थीहरूको रोजाइमा यो विद्यालय पढ्न सफल भएको छ। विद्यालयले गुणस्तरीय शिक्षा दिइरहेको छ। अब हामी यही विद्यालयको असल अभ्यास र गतिविधिलाई प्रस्तुत गर्छौँ।
Hand side, hands down, stand ready, Attention! Hands side, hands down. Stand at ease.
सामुदायिक विद्यालयहरू पनि शैक्षिक गुणस्तरको सवालमा अत्यन्त मजबुत हुँदै गइरहेका छन्। सामुदायिक विद्यालयमा पनि निजी विद्यालय सरह अंग्रेजी माध्यममा उच्च कोटिको शिक्षा दिन सकिन्छ भन्ने गतिलो उदाहरण श्री जनता माध्यमिक विद्यालय बनेको छ। सुनसरी जिल्ला इटहरी उपमहानगरपालिकामा रहेको श्री जनता माध्यमिक विद्यालय 2013 सालमा स्थापना भएको विद्यालय हो। विद्यालयको इतिहास पुरानो छ, तर युग सुहाउँदो समय सापेक्ष शिक्षा विद्यालयले दिइरहेको छ। यो विद्यालयमा नेपाली र अंग्रेजी माध्यमको छुट्टा छुट्टै कक्षा सञ्चालन हुन थालेपछि हरेक शैक्षिक सत्रमा विद्यार्थीको संख्या पनि बढ्दो छ।
मैले यही विद्यालयमा कक्षा 1 देखि 10 सम्म अध्ययन गरेर यसै विद्यालयबाट एसएलसी पास गरेर 2055 सालदेखि माध्यमिक शिक्षकका रूपमा काम गर्दै 68 सालदेखि सहायक प्र र तत्कालीन उच्च माविको कोअर्डिनेटर समेतको जिम्मेवारी पाएर अहिले 78 सालबाट चाहिँ प्रधानाध्यापकको जिम्मेवारी पाएको छु। र यो विद्यालयलाई स्थानीय रूपमा के गरेका छन् भने यो पुरानो विद्यालयको रूपमा स्थापित विद्यालय हो। त्यति बेला इटहरी नगरपालिका क्षेत्रमै यो मात्र एउटा माध्यमिक तहको विद्यालय थियो र यो वरिपरिका सबै विद्यालयहरू यसका फिडर विद्यालयहरू थिए। अत्यधिक धेरै मात्रामा यहाँ विद्यार्थी सङ्ख्याहरू हुन्थे। म आउँदा पनि मैले 55 सालमा पनि मैले यहाँ अध्यापन गर्न आउँदाखेरि प्रत्येक कक्षामा 3-3 वटा सेक्सन र 9 र 10 मा चाहिँ 5 वटा सेक्सन पनि अध्यापन गरेको हुँ मैले। त्यो अवस्थाको विद्यालय थियो। अङ्ग्रेजी माध्यममा सञ्चालन गरेर गुणस्तरीय शिक्षा दिन यदि हामी सफल भयौँ भने पक्का पनि हाम्रो विद्यालयमा विद्यार्थी आउँछन् भनेर विद्यालय व्यवस्थापन समिति, हामी सम्पूर्ण शिक्षक स्टाफहरू, कर्मचारीहरू त्यो विद्यार्थीको घट्दो सङ्ख्यालाई देखेर हामी टिचरहरूको के अवस्था थियो भने दरबन्दी काटिने अवस्थामा पुगिसकेपछि अब यत्रो वर्ष काम गरेको विद्यालय अब दरबन्दी काटिएर अर्को विद्यालयमा जानुभन्दा हामी के गरौँ त भन्दा यसै विद्यालयमा बसेर चाहिँ के गरौँ भने मेहनत गरौँ, अगाडि बढौँ भनेर सरसल्लाह गरेर सबै साथीहरूसँग मिलेर अनि हामीले एउटा अठोटका साथ के गर्यौँ भने काममा लाग्यौँ र व्यवस्थापन समितिले पनि हाम्रो अभियानलाई चाहिँ एकदमै साथ दियो। जुधारू व्यवस्थापन समिति पायौँ हामीले र त्यो व्यवस्थापन समितिका कारणले पनि हामी अहिले यो अवस्थामा आउन सफल भयौँ। अबको यो चौथो वर्षको गुरु योजनामा छौँ हामी। चौथो वर्षमा हामीले कक्षा 11 मा विज्ञान समूहका विषयहरू सञ्चालन गर्ने भनेर यो आगामी शैक्षिक सत्रबाट त्यो कार्ययोजना बनाएका छौँ। त्यसका लागि यसपालिको भौतिक योजनामा हामीले साइन्स ल्याब निर्माण गर्ने भनेर राखेका छौँ। त्यसको काम अब सुरुवात अवस्थामा छ।
विद्यालयमा हरेक शैक्षिक सत्रमा विद्यार्थीको संख्या बढिरहेकाले भौतिक संरचना साँघुरो हुँदै जान थालेपछि सेक्टर 1 र सेक्टर 2 गरी विद्यालयको दुई स्थानमा रहेका भवनहरूमा अध्ययन अध्यापन भइरहेको छ। 2075 सालमा नेपाल सरकारको विद्यालय विकास कार्यक्रमको छनौटको सूचीमा परेको विद्यालयले आवश्यक भौतिक संरचना अझै विस्तार गर्ने तयारी गरिरहेको छ।
हामीले विशेष गरेर विद्यार्थीहरूलाई चाहिँ सामाजिक उत्तरदायित्व सहितको प्रविधि मैत्री शिक्षा दिँदाखेरि चाहिँ हाम्रो नेपाली समाजमा, नेपाली बजारमा र विश्व बजारमा पनि बिक्न सक्ने खालको जनशक्ति उत्पादन गरौँ भन्ने सोचले अङ्ग्रेजी माध्यमबाट पनि कक्षा सञ्चालन गर्ने, प्रविधि मैत्रीहरू कक्षा सञ्चालन गर्ने, जसका लागि सकेसम्म उपलब्ध भएसम्म प्रविधिको उपयोग गर्दै स्मार्ट कक्षाहरू, डिजिटल कक्षाहरूलाई व्यवस्थापन गऱ्यौँ। र मुख्य भनेको विद्यार्थीको सिकाइ सहजीकरणका लागि राखिएका शिक्षकहरूलाई चाहिँ कुनै पनि आधारमा विभेद नगरिकन योग्य टिचरहरू चाहिँ व्यवस्थापन गर्न सके राम्रो हुन्छ भन्ने हिसाबले न्यूनतम मास्टर डिग्री शैक्षिक योग्यता भएका टिचरहरू मात्रै सरुवा गर्दा पनि सरुवा गरेर ल्याउने र निजी करारमा राख्दा पनि त्यो योग्यताभन्दा कमकालाई नराख्ने, त्यस स्नातकोत्तर गरेका र प्रविधिमा दखल राख्ने टिचरहरू व्यवस्थापन गरेर थप योजना बनाएपछि हामी यो अवस्थामा आइपुगेका छौँ। भौतिक संरचना धेरै अभाव छ, तर पनि भएको साधन स्रोतलाई परिचालन गरेर हामीले 36 कोठा चाहिँ त्यो सरकारले दिएको अनुदानबाट 3वटा बिल्डिङ बनाएका छौँ र बाँकी 18 कोठा चाहिँ अभिभावकहरूको सहयोगमा व्यवस्थापन गरेका छौँ र यो स्कुल चाहिँ विशेष गरी अभिभावकहरूकै सहयोगले बाँचेको स्कुल हो भन्न मन लाग्छ।
अपाङ्गता मैत्री रहेको यो विद्यालयमा खुल्ला विद्यालय शिक्षा कार्यक्रम पनि सञ्चालन गरिन्छ। विद्यालय सुशासनको सवालमा पनि अगाडि नै रहेको देखिन्छ। प्रत्येक सेक्सनका लागि एक शिक्षकलाई इन्चार्ज तोकिएको छ, जसका कारण विद्यार्थीहरू पनि सबै विषयमा पोख्त देखिन्छन् भने खेलकुद र अतिरिक्त क्रियाकलापमा समेत उत्कृष्ट छन्।
लगभग हाम्रो दिन बिराएर प्राय डेली नै हाम्रा कार्यक्रमहरू हुन्छन्। दिनभरिका कार्यक्रम केही न केही चिज अभिभावकसँग फेसबुकको माध्यमबाट हामी पठाउँछौँ। नभए पनि 2 दिनमा एक दिन चाहिँ हामी त्यस्ता रचनात्मक नानीहरूले गरेका क्रियाकलापहरू हामी पठाउँछौँ। नानीहरू अत्यन्तै तर्कपूर्ण भएका छन्। सुरुमा चाहिँ सिधा जस्ता देखिन्थे, अब क्वेसनहरू नबुझेको कुरो धेरै पटक गुरुलाई चाहिँ सोध्न सकिन्छ भनेर हामी एसेम्ब्लीमै भन्छौँ। एसेम्ब्ली हाम्रो क्रिएटिभ एसेम्ब्ली हुन्छ, नानीहरू आफैले कन्डक्ट गर्छन्। त्यहाँ चाहिँ न्युज पेपरहरू रिडिङ नानीहरू आफैले गर्छन्। त्यहाँ ग्रुपहरू छ नानीहरूको, धेरैवटा क्लब छ। जस्तै नगरपालिकाले भन्छ कि भोलि एउटा डान्समा चाहिँ नानीहरू पठाइदिनु भन्यो भने हाम्रो चाहिँ त्यो सिङ्गिङ र डान्सिङ क्लब भन्ने छ, नानीहरूले 2 घन्टा समय पायो भने रेडी हुन्छन्। हाम्रो क्विज क्लब भन्ने छुट्टै छ, हस्पिटालिटी क्लब भन्ने हाम्रो छुट्टै छ स्वागत सत्कारको लागि, स्पोर्ट्सका लागि त्यत्तिकै नानीहरू चाहिँ इच्छुक देखिन्छन्। हामीले चाहिँ प्रत्येक वर्ष सेसन कम्प्लिट गर्छौँ, समीक्षा गर्छौँ, के ठिक भयो के बेठिक भयो, ग्रेड टिचिङ कहाँ ठिक हुन्छ, सब्जेक्ट वाइज रुटिन कहाँ ठिक हुन्छ, त्यो हेर्दै हामी करेक्सन गर्दै अगाडि जाने क्रममा छौँ। त्यो पाठ्यक्रमले तोके बमोजिमका ती सबै शीर्षकहरू भनेअनुसार शिक्षकहरूले हामीले सम्बोधन हुने गरेको वार्षिक कार्ययोजना बनाएर काम गर्ने चाहिँ हाम्रो योजना छ।
2543 जना विद्यार्थीहरू अध्ययन गरिरहेको विद्यालयमा 91 जना शिक्षकहरूले अध्यापन गराउनुहुन्छ। नमुना विद्यालय बनाउने संकल्पका साथ अघि बढिरहेको विद्यालयले स्कुल बसको व्यवस्था गरी सबै कक्षामा अध्ययनरत विद्यार्थीलाई विभिन्न स्थानहरूमा शैक्षिक भ्रमण समेत गराउने गरेको छ। Computer, laptop, interactive board, projector र आइऱ्यासको सहयोगमा आधुनिक वैज्ञानिक शिक्षामा श्री जनता माविले जोड दिइरहेको छ।
विगत 3 वर्षदेखि म यो विद्यालयमा अध्ययनरत छात्रा हुँ र यहाँको पढाइ निकै नै गुणस्तरीय पाएको छु मैले। यहाँ साइन्स ल्याब, कम्प्युटर ल्याब जस्ता अनेकौँ सुविधाहरू पनि रहेका छन्। यहाँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि धेरै पाइन्छ, जस्तै वक्तृत्व कला प्रतियोगिता, अनि कविता प्रतियोगिता, वाद विवाद अनि क्विज कम्पिटिसनहरू भयो। अनि टिचरहरूले पनि निकै चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टमा पढाइसिन्छ। हजुर, लेडिजहरूको लागि पनि सेनिटरी प्याडहरूको व्यवस्था छ, जब चाहिन्छ अफिसमा गएर जतिवटा पनि लिन सकिन्छ।
यहाँको पढाइ मलाई धेरै नै राम्रो लाग्छ। सानैदेखि 1 क्लासदेखि नै पढेर आएको म यहाँ सानैदेखि यही वातावरणमा बसेको छु। अनि सबै टिचरहरू धेरै हेल्पफुल हुनुहुन्छ, कुनै पनि कुराहरू आएन भने गर्न या सिकाइदिनुहुन्छ पटक पटक। अनि एक्टिभिटिजहरू भनौँ भने चाइल्ड हाउसहरू छ, अनि सबै कुरा राम्रो हुन्छ। अनि के भन्छ त्यो आइरिसहरू, प्यानल बोर्डहरू छन्, तिनीहरूबाट पढ्छौँ हामी। अनि सबै कुरा राम्रो छ।
डान्स सिङ्गिङ हुन्छ हैन, अनि एक्स्ट्रा एक्टिभिटिजहरू हुन्छ, स्पोर्ट्सहरू पनि हुन्छ हाम्रो विन्टरको समयमा। अनि कता कता घुमाउन पनि लग्ने गर्नुभएको छ हैन। अस्ति भर्खर कोशी टप्पु लग्नुभयो हैन, त्यहाँबाट धेरै कुराहरू पनि सिक्न सकिन्छ हामीले। अनि विद्यार्थीहरूको लागि माइन्ड चाहिँ अलिकति फ्रेस गराउन कहीँ कहीँ घुमाउन पनि लगिरहनु भएको छ, एकदमै राम्रो छ।
अहिले वार्षिक लाखौं रुपियाँ शुल्क तिरेर निजी विद्यालयमा छोराछोरी पढाइरहेका अभिभावकको रोजाइमा पनि जनता माध्यमिक विद्यालय पर्न थालेको छ।
लगभग 1200-1300 विद्यार्थीहरू जनता स्कुलमा इन्ट्री भए हैन। यदि राम्रो गुणस्तर हुँदैन थियो भने त पक्कै पनि इन्ट्री हुँदैन थियो। त्यो दौरानमा मैले आफ्नो छोरीलाई पनि यो स्कुलमा इन्ट्री गराएको छु र गुणस्तरको हिसाबमा म पनि एउटा शिक्षक अभिभावक सङ्घको सदस्य भएको नाताले म लगभग लगभग त डेली जस्तै आउँछु, तर हप्तामा एकचोटि चाहिँ म अनिवार्य आउँछु यो स्कुलमा। र यो स्कुलमा यहाँको अभिभावक सङ्घको सभापति हाम्रो प्रज्यूहरू लगायत सबै हेर्दाखेरि राम्रो छ, मलाई राम्रो लाग्यो यो स्कुल।
भौतिक पूर्वाधार साँघुरो हुँदै गइरहेकाले विद्यालयले विद्यार्थी भर्नाका लागि प्रवेश परीक्षा लिने गरेको छ। 2077 सालमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत आधुनिक विज्ञान प्रयोगशाला र बृहत पुस्तकालय स्थापना गरिँदा श्री जनता माध्यमिक विद्यालयको साखलाई अझै बढाएको देखिन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको आजको लागि निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।